साथीहरू स्वागत छ तपाईँले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरू। आजको यस भिडियोमा यदि तपाईँको मोबाइलमा भएको कुनै पनि एप्स अर्को मोबाइलमा सेयर गर्न चाहनुहुन्छ भने साथीहरू कसरी सेयर गर्ने भन्ने बारेमा बताउनेछु साथीहरू, विथआउट इन्टरनेट। यदि तपाईँ पनि आजको टपिकबारे जान्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै यस्तै फ्युचरमा आउने युजफुल भिडियोहरू सबैभन्दा पहिले पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात् सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसनहरूमा क्लिक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू तपाईँको मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानुहोला। साथीहरू गुगल प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईँले सर्च गर्नुपर्ने हुन्छ एपिके एक्सट्र्याक्टर भनेर टाइप गरिदिनु होला साथीहरू। यसरी टाइप गरिसकेपछि साथीहरू यो एप्सलाई डाउनलोड गरिदिनु होला साथीहरू। डाउनलोड गरेर मात्रै हुँदैन साथीहरू, तपाईँले केही इम्पोर्टेन्ट सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यहाँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो एकदमै सानो एप्स रहेको छ साथीहरू। सिम्पली तपाईँले डाउनलोड गरिसकेपछि यो एप्सलाई ओपन गरिदिनु होला। यसरी ओपन गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि सिम्पली तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ ट्रिपल डट, सिम्पली ट्रिपल डटमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली सेटिङमा टच गरिदिनु होला। सेटिङमा टच गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ सो अल एप्लिकेसन भनेको छ। यो यसलाई अन भइरहेको छ, यसलाई अफ गरिदिनु होला। यो अफ गर्नाले चाहिँ साथीहरू तपाईँले कतिपय जति पनि तपाईँले डाउनलोड गर्नुभएको एप्सहरू मात्रै सो हुन्छ। त्यसपछि ब्याक जानु होला साथीहरू। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू जति पनि तपाईँले डाउनलोड गर्नुभएको एप्सहरू देख्न सक्नुहुन्छ। यदि तपाईँ सेयर गर्न चाहनुहुन्छ भने त्यसको लागि सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ, जस्तै म ब्याकग्राउन्ड इरेजर भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो एप्सलाई सेन्ड गर्न गइरहेको छु। त्यसको लागि सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ ट्रिपल डट, सिम्पली ट्रिपल डटमा टच गरिदिनु होला। ट्रिपल डटमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू सेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरू एलाउमा टच गरिदिनु होला। एलाउमा टच गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू ब्लुटुथ भनेर देख्न सक्नुहुन्छ। सिम्पली ब्लुटुथमा टच गरिदिनु होला। त्यसपछि टर्न अन गरिदिनु होला तपाईँको ब्लुटुथलाई। त्यसपछि साथीहरू तपाईँले कुन डिभाइसमा सेयर गर्न चाहनुहुन्छ साथीहरू त्यो डिभाइसमा जानुपर्ने हुन्छ। मैले सिम्पली अर्को डिभाइसलाई अन गरिसकेको छु साथीहरू। मेरो रहेको छ इरिस 820 रहेको छ। त्यो सिम्पली यसलाई टच गरिदिन्छु साथीहरू। यो चाहिँ नर्मली हामीले ब्लुटुथबाट सेयर गर्ने तरिका नै रहेको छ साथीहरू। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ अर्को मोबाइलमा एउटा नोटिफिकेसन आइसकेको छ साथीहरू। त्यसपछि तपाईँले एक्सेप्ट गरिदिनु होला। यो चाहिँ नर्मली हामीले गरिरहने सेयर गरिरहने ब्लुटुथबाट त्यही सेम नर्मल प्रोसेस हो साथीहरू, तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि यहाँनिर मेरो अर्को मोबाइलमा यहाँनिर चाहिँ आइरहेको छ, तपाईँले पनि स्क्रिनमा देखिरहनु भएको छ साथीहरू। यहाँनिर चाहिँ ब्लुटुथबाट सेयर भइरहेको छ साथीहरू। मेरो अर्को मोबाइलमा सेन्ड भइसकेको छ साथीहरू। त्यसपछि सिम्पली त्यो मोबाइलमा जान्छु साथीहरू। त्यो मोबाइलमा गएर तपाईँले सिम्पली सजिलैसँग त्यो एप्सलाई डाउनलोड गर्न सक्नुहुन्छ अर्थात् इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू इन्स्टलमा टच गरिदिनु होला। यस्तो तरिकाले साथीहरू तपाईँले सजिलैसँग कुनै पनि आफ्नो मोबाइलमा भएको एप्सहरूलाई सजिलैसँग अर्को मोबाइलमा सेन्ड गरेर इन्टरनेट बिना नै तपाईँले सजिलैसँग साथीहरू तपाईँले डाउनलोड गर्न सक्नु। आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनु होला। अनि आगामी दिनहरूमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ साथीहरू त्यो पनि कमेन्टमा अवश्य लेखिदिनु होला। अनि यस्तै यस्तै युजफुल ट्रिक एन्ड टिप्सको साथमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाई।